नेपाल सुपर लिग सिजन 3 को समूह चरणका खेलहरू सकिएको छ। अब टप 4 टिमहरूबीच उपाधि भिडन्तमा रहनेछन् भने पाँचौं, छैटौं र सातौं स्थानमा रहेका टिमहरूको एनएसएल सिजन 3 को यात्रा टुङ्गिएको छ। एनएसएलको पहिलो संस्करणमा 10वटा टिमहरू थिए भने यो सिजनसम्म आइपुग्दा जम्मा 7वटा टिमहरू मात्र रहेको थियो। पहिलो सिजनमा सहभागी रहेका Biratnagar City FC, Sporting Ilam, Birgunj United यो सिजन र सिजन 2 मा समेत सहभागी जनाएनन्। सिजन 3 मा ललितपुर सिटी एफसी 14 अङ्कको साथ पहिलो स्थानमा छन् भने धनगढी एफसी 11 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। त्यस्तै एफसी चितवन 10 अङ्कका साथ तेस्रो स्थानमा र पोखरा थन्डर्स 8 अङ्कका साथमा चौथो स्थानमा रहँदै अगाडिको यात्रा तय गरेको छ। यता पहिलो सिजनको च्याम्पियन काठमाडौँ रेन्जर्सको पनि 8 अङ्क रहे तापनि गोलअन्तरको आधारमा पाँचौं स्थानमा रहन बाध्य भए। यता झापे एफसीको 6 खेलमा 5 खेल ड्र र 1 खेल हार्दै ड्र लभर टिमको उपनाम पाउँदै छैटौं स्थानमा रह्यो भने 6 खेलमा 1 खेल मात्र बराबरी खेलेको र बाँकी 5 खेल हारेको बुटोल लुम्बिनी एफसी भने सातौं स्थानमा यानि कि मात्र 1 अङ्कका साथमा तालिकाको पुछारमा रहँदै यो सिजन अन्त्य गरेको छ। बुटोल लुम्बिनी एफसीले प्रतियोगिताभर मात्र 1 गोल गरे भने 10 गोल खान पुगेको थियो। अब पहिलो र दोस्रो टिम बीच फर्स्ट क्वालिफायर गेम हुनेछ भने उक्त खेलको जित्ने टोलीले फाइनल प्रवेश पाउनेछ भने उक्त खेलमा हार्ने टोलीले तेस्रो र चौथो टोली बीचको विनर टिमसँग फेरि एकपटक फाइनल प्रवेशको लागि मौका पाउनेछ। इलिमिनेटर गेम जुन तेस्रो र चौथो टोली यानि कि एफसी चितवन र पोखरा थन्डर्स बीच हुनेछ भने उक्त खेलमा विनर टोलीले अघिल्लो राउन्ड जानेछ भने हार्ने टोलीको यो पालिको यात्रा त्यहीँ सकिनेछ।